हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद छ र सेकेन्डली हाम्रो आजको सञ्चालक दिदीलाई धन्यवाद छ, मलाई यो महत्त्वपूर्ण समय दिनुभएको छ र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन, जय मसीह टक्राउन चाहन्छु। अनि सबैजना आरामै हुनुहुन्छ होइन? खुसी हुनुहुन्छ? हुन्छ, अब हामी ढिलो नगरिकन आजको यो वचनको सेवकाईमा हामी प्रवेश गर्नेछौँ। र दिदीले अघि चाहिँ आजको वचनको शीर्षक के हो भन्दै हुनुहुन्थ्यो। आजको वचनको शीर्षक छ खाचोमा परेकालाई हेरचाह। अनि हाम्रो यो कार्तिक 24 गते वचनको शीर्षक के थियो अनि कसले वचन दिँदै हुनुहुन्थ्यो थाहा छ तपाईँहरूलाई? थाहा छ भने जुरुक्क उठेर भनिदिनुहोस् न। ए, उठ्नु पर्दैन, ठिक छ, बसी बसी भन्नुहोस् है। हजुर, बाइबलले आशा है। भनेपछि मङ्सिर 1 गते चाहिँ के थियो? अनि मङ्सिर 1 गते चाहिँ बाइबलले आशा चाहिँ हो हाम्रो चाहिँ यो गएको हप्ता होइन, पास्टर केपी त्रिपाठीले दिँदै हुनुहुन्थ्यो भने अझै अगाडिको हप्ता चाहिँ पास्टर सिलासबाट परमेश्वरको भय भन्ने सम्बन्धीमा थियो होला है। र आज त्यस्तै गरेर यो खासमा चाहिँ आज हाम्रो सागर भएको थियो, तर उहाँको अस्वस्थताको कारणले गर्दाखेरि मलाई चाहिँ आग्रह गर्नुभयो र म पनि यसलाई सहर्ष स्वीकारेर आज तपाईँहरूको बिचमा यो खाँचोमा परेकालाई हेरचाह भन्ने शीर्षकमा रहेर आज हामी चाहिँ यहाँबाट हेर्नेछौँ। शीर्षक फेरि पनि भन्न चाहे, खाँचोमा परेकालाई हेरचाह। अब बाइबलमा चाहिँ खाँचोमा परेकालाई हेरचाह गर्नुपर्ने शिक्षालाई धेरै ठाउँमा जोड दिएको पाइन्छ। अनि यसले चाहिँ प्रेम, एउटा चाहिँ प्रेम अनि सेवा र सहानुभूतिको महत्त्वलाई उजागरण गर्दछ। अनि बाइबलले सैद्धान्तिक आधारमा यो विषय निम्न प्रकारले स्पष्ट गर्न सकिन्छ है। अब हामी चाहिँ बाइबलमा आधारित रहेर हेर्नेछौँ खाँचोमा परेकोलाई सेवा गर्नु भनेको के हो त भन्दाखेरि अब पहिलो बुँदामा छ प्रेमको आदेश। यहाँ हामी हेर्न सक्छौँ the great commandment. बाइबलले सबैभन्दा ठुलो आज्ञा प्रेम हो भनी सिकाउँछ। मत्ती 22:39 यो कुरा चाहिँ हामीले पाउन सक्छौँ। तिमी आफ्नो छिमेकीलाई आफै जस्तो प्रेम गर। यो आदेशले खाँचोमा परेकाहरूलाई सहयोग गर्न हाम्रो जिम्मेवारीलाई पुष्टि गराउँदछ, चाहे उनीहरू गरिब, दुखी, बिरामी वा एक्लोपनमा परेका किन नहुन् है। अब यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ प्रेम मार्फत के गर्नुपर्छ? सहयोग पुर्याउनुपर्छ। यो पदमा येशूले एउटा प्रमुख आदेशको रूपमा दिइएको दुई आज्ञामध्ये दोस्रो हो। यो प्रेम चाहिँ आफूलाई जस्तै अरू छिमेकीलाई प्रेम गर्नु भनेको चाहिँ दुईटा महान आज्ञामध्ये यो दोस्रो चाहिँ हो। अनि यो आदेशले चाहिँ खाँचोमा परेकालाई सहयोग गर्न यो चाहिँ हाम्रो विश्वासीको जिम्मेवारी हो है भनेर चाहिँ के गर्छ? पुष्टि गर्छ, चाहे उनीहरू गरिब, दुखी, बिरामी अथवा एक्लोपन परेका किन नहुन् है। अनि यो पदमा येशूले एउटा प्रमुख आदेशको रूपमा दिएको दुई आज्ञामध्ये दोस्रो हो, मैले भनिहालेँ। अनि उहाँसँग धार्मिक अगुवाहरूले सोधे, व्यवस्थामा सबभन्दा ठुलो आज्ञा कुन हो? उहाँले उत्तर दिनुभयो, पहिलो चाहिँ परमेश्वरलाई सम्पूर्ण हृदय, सम्पूर्ण प्राण, सम्पूर्ण बुद्धिले प्रेम गर भनेर यो पहिलो आज्ञा दिनुभएको छ। मत्ती 22:37 देखि 38 हामी यो कुरा पाउन सक्छौँ। अनि दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफै जस्तै प्रेम गर्नु, यो चाहिँ मत्ती 22:39। यी दुई आज्ञामा सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको सारांश सार मेटिएको छ।
सम्पूर्ण यो व्यवस्था र अगमवक्ताहरूको शिक्षाको सारांश नै यो दुईवटा आज्ञामा के गरेको छ, मिश्रित छ, अथवा यसमा यो कुरामा चाहिँ हामी पाउन सक्छौँ। अनि यहाँनिर छिमेकीको अर्थ भनेको के हो भन्दाखेरि छिमेकी भन्नाले केवल अब शारीरिक रूपमा होइन, अथवा छेउछाउ बस्ने, छेउछाउ हाम्रो अगल बगल बस्ने व्यक्तिहरूलाई मात्रै जनाउँदैन। यसको अर्थ हुन्छ सबै मानव जाति, चाहे उनीहरू हाम्रो जात, धर्म वा संस्कृतिका किन नहुन्, होइन, तिनीहरू सबै के हो त, एउटा छिमेकी हुन् भनेर यसरी दर्शाउँछ। अनि अर्को कुरो चाहिँ आफूलाई जस्तो प्रेम गर्ने भन्ने के हो त भन्दाखेरि येशूले प्रेमको शिक्षा भनेको हाम्रो आत्मिकी प्रेमलाई वृद्धि गर्नु हो। जब हामीले अरूलाई प्रेम गर्छौँ नि, त्यो अटोमेटिक स्वतः चाहिँ हाम्रो आत्मिकी वृद्धि भइरहेको छ है। जब हामीले अरूलाई प्रेम गर्छौँ अनि त्यसमा के हुन्छ, हामीलाई फलिफाप भनेको हामी आफै आत्मिकी रूपमा वृद्धि विकास भएर हामी चाहिँ अगाडि बढ्न सक्छौँ। अनि हामी आफूलाई जस्तो सुख, खुसी र सुरक्षा चाहन्छौँ त्यस्तै अरूलाई पनि त्यस्तै अनुभूति दिलाउन सक्नु अर्को हाम्रो के हो त, दायित्व हो। यो कसरी गर्नुपर्छ भन्दाखेरि एउटा बिना स्वार्थ होइन, अनि अर्को त्यागपूर्ण प्रेम हुनुपर्छ, अनि जसले अरूको आवश्यकतालाई आफ्नो जस्तै, अरूको आवश्यकतालाई पनि आफ्नो जस्तै ठान्छ। अब हामीले विश्वास गरेर वचन मात्रै दिएर भएन, त्यसलाई चाहिँ के गर्नु पर्यो, व्यवहारमा लागू गर्नु पर्यो। जस्तै अब सानो काम किन नहोस्, एउटा चाहिँ सहायता गर्ने, अर्को चाहिँ सान्त्वना दिने, अनि कुनै पनि एउटा अब मैले यस्तो गरेको खण्डमा उसले मलाई चाहिँ यो गर्छ भन्ने त्यो अपेक्षा नराखिकन स्वार्थहीन भावले चाहिँ के गर्नु पर्यो, प्रेम देखाउनु पर्यो। अनि छिमेकीलाई प्रेम गर्नु भनेको नै परमेश्वरको इच्छा बुझ्नु हो है। अब परमेश्वर स्वयं एउटा भौतिक रूपमा हामीले अगाडि त देख्न सक्दैनौँ, तर छिमेकीलाई प्रेम गर्नु भनेको परमेश्वरको इच्छा पुरा गर्नु हो। किनभने उहाँले सबैलाई समान महत्त्व दिनुभएको छ। हामी चाहिँ यहाँ चाहिँ धनी गरिब होइन, कोही शिक्षित अशिक्षित जस्तो पनि वर्गका छौँ, परमेश्वरले के गर्नुभएको छ, हामीलाई समान, we are equal होइन। परमेश्वरको राज्यमा हामी सबै के छौँ त, समान छौँ। अनि अर्को कुरा, यो प्रेमको आदेश पालना गर्दा गर्दै अर्को कुरा के ल्याउँछ भने समाजको लागि पनि के गर्न सक्छ, प्रभाव पर्न सक्छ, सकारात्मक परिवर्तनहरू आउन सक्छ। यदि मानिसले यो आज्ञालाई पालन गरे समाजमा के के हट्न सक्छ, एउटा घृणा हटेर जान्छ, अर्को भेदभाव होइन, अनि अन्यायको अन्त्य हुन्छ। जब प्रेम हुन्छ नि त्यति बेला चाहिँ यी कुराहरू समाजमा हटेर जान्छ, घृणा, भेदभाव अनि अन्यायको अन्त्य होइन। अनि यो शिक्षाले त्यति मात्र नभएर एउटा हामीमा चाहिँ दया माया अनि करुणा, एउटा चाहिँ भातृत्वको विकास होइन, भाइचाराको विकास गर्नलाई के गर्छ, प्रोत्साहन गर्छ। अनि अर्को चाहिँ मत्ती 22:39 प्रेमको शक्ति र यसको व्यावहारिक पक्षलाई जीवनमा कसरी लागू गर्ने भनेर हामीलाई के गर्छ त, सिकाउँछ। अनि येशूले देखाउनु भएको प्रेम, यो नमुनाले चाहिँ हाम्रो व्यक्तिगत जीवनदेखि लिएर विश्वव्यापी यो संसारभरि नै के गर्छ त, समाजलाई रूपान्तरण गर्छ, परिवर्तन गर्छ। जब हामीमा प्रेम हुन्छ नि, त्यो कुरा चाहिँ हामी व्यक्तिमा अनि हाम्रो मण्डलीमा, हाम्रो समाजमा यसले के गर्छ, सकारात्मक परिवर्तन ल्याउँदछ। र अर्को छ ख्रीष्टको उदाहरण, एक्जाम्पल्स अफ क्राइस्ट लाइफ। अब येशू ख्रीष्टले पनि आफ्नो परमेश्वरद्वारा पाएको त्यो शक्तिले कस्तो कस्तो काम गर्नुभएको छ त, हेरौँ है त। येशू ख्रीष्टले आफ्नो जीवनभर कमजोर र खाँचोमा परेकाहरूलाई प्राथमिकता दिनुभयो। हामी लुका 4:18-19 पदसम्म हामी त्यो देख्न सक्छौँ। प्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। प्रभु येशू ख्रीष्टलाई साँच्चै नै यो कुराहरू गर्नको निम्ति परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भएको हो है।
अनि यो वचनहरूले उहाँको सेवकाईको उदारता, येशू ख्रीष्टको सेवकाईको उदारता अनि न्याय र मुक्तिको विशेषताहरूलाई के गर्छ? झल्काउँछ, स्मरण गराउँदछ। यहाँनिर हामी देख्न सक्छौँ प्रभुको आत्मा मेरो माथि छ। यसले देखाउँछ कि येशूको सेवकाई पवित्र आत्माद्वारा निर्देशित छ अनि उहाँको शक्ति र अधिकार परमेश्वरबाट आएको। अनि अर्को शब्द, गरिबहरूलाई सुसमाचार सुनाउन मलाई अभिषेक गर्नुभएको छ। येशू ख्रीष्टलाई के को लागि अभिषेक गर्नुभएको छ? गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति अभिषेक गर्नुभएको छ। गरिबहरूलाई सुसमाचार सुनाउनुको अर्थ यहाँनिर के छ भन्दाखेरि आर्थिक हिसाबले मात्र विपन्नता होइन है, त्यो नभई आत्मिकी अनि सामाजिक रूपमा, मानसिक रूपमा अशक्त भएकाहरूलाई के गर्नलाई एउटा सुसमाचार, अनि त्यो सुसमाचारले उहाँहरूमा भएको जुन तनावहरू छ, जुन चाहिँ मानसिक रोगहरू छ हैन, ती कुराहरूलाई चाहिँ मुक्त दिलाउनको लागि सुसमाचार एकदमै आवश्यक छ। अनि अर्को कुरा हामी देख्न सक्छौँ बन्धकहरूलाई छुटकारा दिने घोषणा गर्न है। अब यसको शाब्दिक अर्थ चाहिँ के हो भन्दाखेरि जेलमा रहेका मानिसहरूको लागि मात्र नभई, अब हामीले यहाँ हेर्दाखेरि त सरसर्ती अब बन्धकहरू भनेको चाहिँ जेलमा राखिएको एउटा कैदीहरूलाई मात्र बुझ्छौँ, त्यो मात्र नभएर एउटा बाइबलीय अर्थमा चाहिँ पाप र अन्यलको जन्जालमा परेका हैन मानिसहरूलाई मुक्ति दिनको निम्ति अनि परमेश्वरले येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भएको अनि येशूले मानिसलाई चाहिँ आत्मिकी दासत्वबाट मुक्त गर्नुभएको छ। अनि अर्को चाहिँ अन्धाहरूलाई दृष्टि दिन है। येशूले भौतिक अन्धालाई दृष्टि दिनुभयो भने आत्मिक अन्धोपनलाई पनि के गर्नुभएको छ त? हटाउनु भएको छ। अनि सत्यको प्रकाश मानिसहरूलाई ल्याउनु उहाँको उद्देश्य हो। अनि अर्को छ पीडितहरूलाई स्वतन्त्र गर्न, पाप, दुःख र अन्यायबाट मानिसहरूलाई छुटकारा दिनु नै येशूको के हो त एउटा सेवकाईको मुख्य सारांश हो। अनि अर्को चाहिँ प्रभुको अनुग्रहको वर्षको घोषणा गर्ने भनेर हामीले गर्न भनेर जुन चाहिँ 19 पदमा देख्न सक्छौँ, त्यो के रहेछ भन्दाखेरि यो वचनले यहुदीहरूको एउटा उपयोग वर्ष, यसलाई चाहिँ जुब्ली इयर पनि भनेर भन्छन्, यसलाई चाहिँ यो सङ्केत गरेको छ। अनि यो वर्षमा चाहिँ सबै ऋण माफी हुने, जसले चाहिँ अब ऋण लगेको छ उनीहरूलाई तिर्न नसक्नेहरूलाई माफी दिने एउटा वर्ष, अनि बन्धनहरू स्वतन्त्र हुने, अनि भूमिहरू चाहिँ मालिकलाई फिर्ता गर्ने हैन, त्यो चलन रहेछ। त्यो चलनलाई चाहिँ उपयोग वर्ष भनेर भनिन्थ्यो। अनि येशूले यो प्रतीकात्मक सन्दर्भलाई परमेश्वरको अनन्त अनुग्रह र उद्धारसँग तुलना गर्नुभएको छ। फेरि हामी लुका 4:18 र 19 एकचोटि मनन गरौँ। यहाँ के भनेछ भन्दाखेरि अझै सारांशमा केवल एक भविष्यवाणीको उदाहरण मात्र होइन, यो येशूको सेवकाईको सार हो। यो चाहिँ येशू ख्रीष्टको सम्पूर्ण सेवकाईको के हो त भन्दाखेरि सार हामीले यो लुकाको 4:18 र 19 यो कुरा चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। अनि उहाँले आफ्नो सेवकाईले सबैलाई जीवन र मुक्ति प्रदान गर्नुभएको छ। के गर्नुभएको छ? एउटा जीवन दिनुभएको छ अनि अर्को मुक्ति प्रदान गर्नुभएको छ। अनि यही प्रकारको वचन आज तपाईँ हाम्रो समाजमा अनि हामीमा र हामीबाट यो सन्देश प्रस्ट्याउन अनि सुसमाचारहरू सुनाउन एकदमै के छ त आवश्यक छ। अनि त्यो गऱ्यौँ भने साँच्चै नै हामीले खाँचोमा परेकाहरूलाई हेरचाह गर्ने एउटा पाठ हामीले यसरी निभाउन सक्छौँ। र अर्को 3 छ सामाजिक न्यायको आह्वान, कल फर सोसल जस्टिस। अनि बाइबलले खाँचोमा परेकाहरूको न्याय र अधिकारको पक्षमा उभिन आग्रह गर्छ। अनि हामीले यो कुरा चाहिँ मिका 6:8 पदमा चाहिँ हेर्न सक्छौँ। ए मानिस, उहाँले तिमीलाई के राम्रो भनेर देखाइसक्नु भएको छ? परमेश्वरले तिमीबाट के चाहनुहुन्छ? मात्र यो न्याय गर्नु, प्रेमपूर्वक व्यवहार गर्नु र तिम्रो परमेश्वरसँग विनम्र भएर हिँड्नु। है, सुन्दै हुनुहुन्छ?
यो पदमा इजरायलका भविष्यवक्ता मिकाको पुस्तकबाट लिएको हो। अनि मिकाले इजरायलीहरूलाई चेतावनी दिएका थिए कि उनीहरूको पाप र अधर्मका कारण परमेश्वरको न्याय आउनेछ भनेर यो कुराहरू त्यो कुरामा यो पदमा हामी पाउन सक्छौँ। अर्को चाहिँ न्याय गर्नु भनेको के हो त? न्याय भनेको चाहिँ इमान्दार अनि निष्पक्ष र सबैप्रति के कस्तो व्यवहार, समान व्यवहार गर्नु हो। अनि इजरायलमा चाहिँ धनीहरूले गरिबहरूलाई शोषण गर्ने र अन्यायमा समाजमा व्याप्त थियो। अन्याय चाहिँ समाजमा एकदमै के थियो, त्यो चलन चल्तीमा थियो। मान्छेले चाहिँ बलियोले चाहिँ निर्बलियोलाई होइन, धनीले चाहिँ गरिबलाई, त्यो चाहिँ एउटा दबाउने के थियो, प्रविधिहरू थियो। अनि परमेश्वरले चाहनुहुन्थ्यो कि मानिसले आफ्नो जीवनमा सत्य र न्यायलाई प्राथमिकता दिन। अनि अर्को चाहिँ हाम्रो व्यवहारमा न्याय भनेको व्यक्तिगत र सामाजिक स्तरमा त्यो गलतहरूलाई सुधारेर सही कुरालाई के गर्ने त, एउटा प्रमोट गर्ने, प्रोत्साहन दिने कुरा हो। अनि अर्को चाहिँ प्रेमपूर्वक व्यवहार गर्नु। कस्तो व्यवहार गर्नु? प्रेमपूर्वक। अनि यो भनेको चाहिँ यो दया, करुणा होइन, अनि प्रेमलाई हाम्रो दैनिक जीवनमा के गर्नु त, अभ्यास गर्नु, सुसमाचारद्वारा, एक्सनबाट होइन। अनि केवल अरूको लागि चाहिँ हामीले अब त्यो प्रेम चाहिँ देखावटी प्रेम होइन, मनको एउटा गहिराइबाट होइन, हामी चाहिँ एउटा परोपकारी रूपमा अनि एउटा दयालुपनहरू देखाएर देखावटी मात्र होइन, त्यो साँच्चै नै जसरी पुत्रले चाहिँ प्रेम गर्नुभएको छ त्यसरी नै त्यो प्रेम हामीमा हुनु पर्यो। अनि दयालु व्यवहारको मानिसहरूलाई यसले के गर्छ त, जोड्छ र समाजमा भाइचाराको भावनाहरू बढाउँछ। भाइचारा भनेको एक आपसमा हामी मेलमिलाप गर्ने भातृत्वको विकासहरू यसले गराउँछ। अनि अर्को चाहिँ विनम्र भएर परमेश्वरसँग हिँड्नु, walk humbly with your God भन्छ नि, त्यो भनेको चाहिँ विनम्र भएर परमेश्वरसँग हिँड्नु भनेको चाहिँ उहाँसँग हाम्रो चाहिँ व्यक्तिगत अथवा होइन पारिवारिक अथवा सामाजिक सम्बन्ध चाहिँ गहिरो सम्बन्ध राख्नु अनि उहाँको इच्छा अनुसार हाम्रो जीवन व्यतीत गर्नु। अनि अर्को चाहिँ के हो भन्दाखेरि हामी चाहिँ आफू केन्द्रित होइन, आफू केन्द्रित जीवनलाई त्यागेर परमेश्वरको योजना अनि मार्गदर्शनलाई स्वीकार गर्नु हो। अनि यसले चाहिँ हामीमा भएको अहङ्कारलाई त्यागेर एउटा कस्तो व्यक्ति बन्ने, नम्रता र विश्वासको बाटोमा हिँड्न चाहिँ प्रेरित गर्नु। बुझ्दै हुनुहुन्छ? ल, अर्को चाहिँ 4 नम्बरमा छ दिनहीनको सेवामा ख्रीष्टको पहिचान, recognizing Christ in serving the needy and the helpless है। यो भनेको चाहिँ दिनहीनको भन्नाले दुखी, असहाय र अभावको सेवामा ख्रीष्टको पहिचान। ख्रीष्टले चाहिँ यस्तो अवस्थामा कसरी चाहिँ आफ्नो पहिचान दिनुभएको छ त भन्ने कुरा हामी मत्तीको 25 अध्यायको 35 देखि 40 पदमा हामी त्यो हेर्न सक्छौँ। र यो लामो भएको कारणले गर्दा मैले यहाँ चाहिँ लेख्न सकेन। यसको लागि चाहिँ म हजुरहरूलाई भोलिन्टियरली रिक्वेस्ट गर्छु, तपाईँहरू यसलाई वाचन गरिदिनुहोस् अलि ठुलो स्वरमा। सक्नुहुन्छ? मत्ती 25 को 35 देखि कोही हुनुहुन्छ? मत्ती 25 को 35 देखि 40 सम्म।
हुन्छ, यहाँ यसरी लेखिएको छ मत्ती 25:35मा, किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियो र म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियो र म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियो, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियो, बिरामी थिएँ, तिमीहरूले मलाई हेर्न आयो, झ्यालखानामा थिएँ, तिमीहरूले म
छ। रोमीलाई धेरै धन्यवाद छ, परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। साँच्चै नै यो पदमा हामी एउटा दुखी, असहाय र अभावमा परेकालाई ख्रीष्ट येशूले आफ्नो कस्तो व्यवहार गर्नुभएको कुराहरू चाहिँ हामी यो खण्डमा चाहिँ देख्न सक्छौँ। तिमीले यी मेरा साना भाइहरू मध्ये एकजनालाई गरेका कुरा त्यो चाहिँ कसलाई गरेको? मलाई नै गरेको हो। जब हामी खाँचोमा परेकाहरूलाई सहयोग गर्छौँ अनि हामी परमेश्वरको सेवा गरिरहेका हुन्छौँ र हाम्रो मण्डलीहरूबाट अनि हामी व्यक्तिगत हिसाबले पनि हामी गइरहेका हुन्छौँ, होइन? त्यो चाहिँ त्यो सेवा गर्दै गर्दाखेरि परमेश्वरको सेवा हामीले हाम्रो जीवनबाट झल्किरहेको हुन्छ। अनि सेवाको महत्त्व भनेको चाहिँ के हो भन्दाखेरि येशूले जसरी छिमेकीलाई प्रेम गर्नुभएको छ, भोकालाई खान अनि तिर्खालाई पानी र असहायलाई सहयोग, होइन? सेवा केवल चाहिँ हामीले सेवा गर्दाखेरि त्यो देखावटी रूपमा होइन, मैले अघि पनि भने, अनि त्यो एउटा चाहिँ फर्मालिटी निभाउनको लागि पनि होइन, होइन? औपचारिक रूपमा त्यो अब अहिले चाहिँ के छ भने एउटा कुनै एउटा अभियानमा गयो भने त्यहाँ रिबन काट्ने, होइन, आसन ग्रहण गराउने अनि आदि इत्यादि विभिन्न कुराहरू हुन्छ। तर त्यो फर्मालिटी निभाउनु पर्दैन, तर हाम्रो भित्री हृदयदेखि नै हामीले चाहिँ त्यो सेवा गर्नुपर्छ, देखावटी हुनु हुँदैन, चाहे त्यो सानो किन नहोस्। अनि भोकालाई खाना खुवाउने कुराहरू, होइन, यो चाहिँ एकदमै के छ, महत्त्वपूर्ण कुराहरू छ। अनि येशू ख्रीष्ट चाहिँ एउटा के हो त भन्दाखेरि परमेश्वरको प्रतिनिधि, होइन, उहाँले चाहिँ प्रतिनिधित्व गरेर पठाउनु भएको व्यक्ति हो। अनि येशूले स्पष्ट गर्नुभयो कि गरिब, कमजोर र पीडितहरूमाथि गरिएको कुनै पनि सहायताको कार्य उहाँकै निम्ति गरिएको हो। जति पनि अब हामीले गरिब गुरुवाहरूलाई, असहायमा परेकाहरूलाई हामीले सेवा गर्छौँ भने त्यो साँच्चै नै परमेश्वरको लागि हामीले गरिरहेका छौँ। अनि यहाँ गरिब र असहाय मानिसहरूलाई परमेश्वरको प्रतिनिधिको रूपमा प्रस्तुत गरिएको छ। अनि सेवाले चाहिँ हाम्रो हृदयको के गर्छ त, वास्तविकता प्रकट गर्छ। हामी को हौँ त भन्ने कुरा चाहिँ हाम्रो व्यवहारबाट, हाम्रो सेवाबाट झल्किन्छ है। अनि व्यावहारिक धार्मिक भनेछ। अनि यो पदहरूले देखाउँछ कि परमेश्वरको इच्छा केवल धार्मिक विधिहरू र प्रार्थनामा मात्र छैनन्, तर ती व्यवहारमा पनि छ, जसले मानिसहरूको जीवनमा के गर्छ, सकारात्मक प्रभावहरू पार्दछ। अनि येशूको दृष्टिकोणमा वास्तविक विश्वासले के ल्याउँछ भन्दाखेरि प्रेम, करुणा र सेवामा आफूलाई प्रकट गराउँछ। अनि अर्को चाहिँ सामाजिक न्याय र जिम्मेवारी। जब हामी एउटा सामाजिक व्यक्ति हौँ र समाजमा रहेर समाजमा परेका थिचोमिचो परेका, असहाय, होइन, अन्यायमा परेकाहरूको लागि एउटा चाहिँ के ल्याउँछ भन्दा यसले न्याय ल्याउँछ र एउटा हामी जिम्मेवारी वहन गर्ने व्यक्ति बन्नुपर्छ। र यी पदहरूले समाजमा सबैभन्दा साना र कमजोर अनि मानिसप्रति हाम्रो जिम्मेवारीलाई विशेष के दिन्छ, जोड दिन्छ। अनि येशूले भोकाएका, तिर्खाएका बिरामीहरू र जेलमा परेका मानिसहरूलाई सहयोग गर्न के गर्नुहुन्छ, हामीलाई आग्रह गर्नुहुन्छ। अब उहाँ भौतिक रूपमा त यहाँ आउनुहुन्न, अहिले यी सबै कुराहरू तपाईँ हामीलाई चाहिँ के दिनुभएको छ, जिम्मामा छोड्नु भएको छ। हामीले गरिरहेका पनि छौँ र आजको यो वचनले फेरि हामीलाई स्मरण गराउँदछ, होइन? यो कुराहरू चाहिँ हामीले के गर्नुपर्छ, निरन्तर गरिरहनुपर्छ। अनि अर्को चाहिँ विनम्रता र अनपेक्षित रूपमा सेवाको पुरस्कार। धर्मीहरूले जब प्रश्न गर्छन्, हामीले यो तपाईँको लागि कहिले कहिले गर्यौँ, येशूले उनीहरूको सेवाको विनम्रता र अहङ्कारको अभावलाई देखाउँछ। हामी अहिले यो मत्ती 25:35-40 खण्डनमै छौँ हामी, है। अनि यो कुराहरू चाहिँ हामीले त्यहाँ पाउन सक्छौँ। अनि उनीहरूले यो कार्यको केवल प्रेम र करुणाको कारण गरेका थिए, कुनै प्रतिफलको आशा बिना। अनि कैदीहरूलाई भेट्न जानु र उनीहरूको आत्मिक जीवनलाई सुदृढ अथवा विकास गर्नको निम्ति यी कुराहरूले के गर्छ, हामीद्वारा उहाँहरूलाई मद्दत पुग्छ। अनि येशू ख्रीष्टको त्यो सेवकाईको वास्तविक स्वरूप भनेको यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा प्रकाश, उज्यालो, एउटा ज्ञान यसले छर्छ। अनि येशूले बताउनु भयो समाजमा सबैभन्दा कमजोर सदस्यहरूलाई गरेको सहयोग उहाँकै लागि गरिएको जस्तो मानिन्छ।
त्यस कारणले गर्दा अरूको लागि जिउनु भनेको नै परमेश्वरको लागि जिउनु हो है। जति पनि हामीले यो संसारमा रहेर हामी गर्छौँ ती कुराहरू सबै परमेश्वरले हामीलाई असीमित तरिकाले के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। अनि अन्तिम पवित्र आत्माको मार्गदर्शन, guidance of the Holy Spirit होइन। बाइबलले क्रिस्चियनहरूलाई पवित्र आत्माद्वारा सेवा र सहायताको कार्यमा प्रेरित हुन आग्रह गर्छ। हामी चाहिँ यो गलाती 6:9 र 10 मा यो कुरा पाउन सक्छौँ। निराश नभई भलो गरिराख, हामी सबैको निम्ति भलो गरौँ र विशेष गरेर विश्वासका परिवारको निम्ति। यसलाई पनि म एबिसी कसैलाई चाहिँ आग्रह गरेँ, एकचोटि गलातीको पुस्तक 6 अध्यायको 9 देखि 10 कसैले वाचन गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ।
गलाती 9को भन्नुभयो।
हजुर, होइन पढ्ने गलाती 6:9 र 10।
मलाई भलाइ गर्ने काममा हामी नथकौँ, किनभने यदि हिम्मत गरेनौँ भने ठिक समयमा हामी कठिन गर्नेछौँ।
कटनी।
किनभने यदि हिम्मत गरेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्, विश्वासका परिवारका हुन्।
आमेन। हुन्छ, म्यामलाई धेरै धन्यवाद छ, परमेश्वरले आशीर्वाद दिनुभएको होस्। यो खण्डमा चाहिँ हामी राम्रो काम गर्नुमा कहिले पनि थाक्नु हुँदैन। यसलाई चाहिँ राम्रो काममा सधैँ अग्रसर भएर हामी चाहिँ निरन्तर अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा दिन्छ होइन। यहाँ सबै राम्रो कार्यहरू चाहे तिनीहरू सानो वा ठुलो होइन, निरन्तरता र दृढतासँग गरिनुपर्छ। हामीले चाहिँ काम जे पनि, अर्को कुरा के भन्छ भने हामी केही पेसामा अथवा केही अध्ययनरत छौँ, केही गरिरहेका छौँ भने त्यसलाई चाहिँ के गर्नु पर्यो, निरन्तर चाहिँ गऱ्यो भने अवश्य एकपटक चाहिँ